बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनांक 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिनहुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।
नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
25 तारिक हिमालयन दर्पणमा गोजामु केन्द्रीय सदस्य श्री रुदेन लेप्चाले दिएको वक्तव्यमाथि जाप युवा एकाइ प्रवक्ता नरेश राईले एक प्रेस भेटमा आलोचना गरेका छन्।
25 तारिक हिजोको हिमाली दर्पणमा जुन चाहिँ एउटा टिप्पणी आएको थियो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति दाजु रुदेन लेप्चाज्यूकोबाट, उहाँले दिनुभएको वक्तव्यको हामी जनआन्दोलन पार्टी युवा एकाइको तर्फबाट केही कुराहरू खण्डन गर्न चाहन्छौँ। विशेष गरी उहाँले तीन चारवटा कुरा जुन चाहिँ इम्पोर्टेन्ट कुराहरू उहाँले भन्नुभएको थियो। नम्बर 1, लेप्चा समुदायले आज जनआन्दोलन पार्टीमा चाहिँ केन्द्रित भएको कुरा उहाँले गर्नुभयो है। अनि लेप्चा समुदाय चाहिँ मा एउटा स्वतन्त्र हुनुपर्छ, पहाडको अब सबै राजनीतिक पार्टीहरूमा लेप्चा समुदायले भाग लिएको हुनुपर्छ, जस्तो टिएमसी, गोरामुमो, गोजामुमो, कङ्ग्रेस, बीजेपीको नामहरू पनि उहाँले लिनुभएको थियो है। विशेष गरी यहाँबाट हामी के भन्न चाहन्छौँ भनेदेखि, अनि अर्को कुरो त्यहाँ इम्पोर्टेन्ट कुरो के थियो भनेदेखि, जिएलओ जनमुक्ति लेप्चा अर्गनाइजेसन, जसलाई उहाँले विघटन गर्ने र एउटै मात्र अर्गनाइजेसन बनाएर चलाउने उहाँहरूको एउटा धारणा पनि उहाँले पोख्नु भएको थियो। हामी विशेष गरी यहाँ मिडिया मार्फत हामी के भन्न चाहन्छौँ भनेदेखि, जनमुक्ति लेप्चा अर्गनाइजेसन कसले गठन गरेको? गोर्खा जनमुक्ति मोर्चाको पालामा गठन भएको हो है। उनीहरूले नै लेप्चा जातिलाई, लेप्चा समुदायलाई विभाजन गर्ने त्यहाँ एउटा प्रयत्न गरेको थियो। जनआन्दोलन पार्टीले त्यो काम गरेको होइन। अहिले उनीहरू त्यही गोर्खा जनमुक्ति मोर्चा 2, जिटिए 2 मा बसेर पहिला उनीहरूकै के भन्छ अध्यक्षले गठन गरेको जुन चाहिँ अर्गनाइजेसनलाई चाहिँ उहाँहरूले तोड्ने एउटा काम गर्नुहुँदैछ। हामी यसलाई नराम्रो भन्दैनौँ, यो राम्रो काम हो है। त्यसले गर्दाखेरि तर त्यहाँ अर्को कुरो उहाँले के भनेको छ भनेदेखि चाहिँ लेप्चाहरू चाहिँ खालि एउटा जनआन्दोलन पार्टीसँग मात्रै केन्द्रित छ, अरू पार्टीमा लेप्चाहरू छैन भनेर उहाँले त्यस्तो खालको एउटा वक्तव्य दिनुभएको छ। हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि हेर्नुहोस्, रुदेन दाजु गोजामुमो 2 मा छ, दावा लेप्चा गोजामुमो 1 मा छ, भूपेन्द्र लेप्चा टिएमसीमा छ, रोङजी लेप्चा जापमा छ। अनि यो चाहिँ लेप्चा समुदायको एउटा राजनीतिक हिसाबमा कुनै पनि पोलिटिकल पार्टीलाई उहाँहरूले सपोर्ट गर्नु, त्यो पार्टीको नीति र सिद्धान्तलाई मन पराएर पछि लाग्नु उहाँहरूको त्यो एउटा संवैधानिक अधिकार हो र कुनै पनि पार्टीसँग मात्रै उहाँहरू लाग्नुपर्छ भन्ने कुरो त्यहाँ कुनै उयो छैन। जनआन्दोलन पार्टीमा लेप्चा समुदाय मात्र छैन, जनआन्दोलन पार्टीमा म स्वयं एउटा राई हो, यहाँ देख्नुहुन्छ उहाँ प्रधान हो, छेत्री बाहुनहरू हुनुहुन्छ, अन्य समुदायको मान्छेहरू पनि जोडिएर जनआन्दोलन पार्टीसँग आज काम गरिरहेको छ। जनआन्दोलन पार्टीको नीति र सिद्धान्तलाई मन पराएर उहाँ हामीसँग बसेर काम गरिराख्नु भएको छ है। अनि अर्को कुरो हामी यहाँबाट के भन्न चाहन्छौँ भनेदेखि जनआन्दोलन पार्टीले कहिले पनि जाति जातिमा विभाजन गर्ने काम गर्दैन है। जिएलओ भनेको गोर्खा जनमुक्ति मोर्चाले एउटा पोलिटिकल्ली एउटा फ्रन्टल अर्गनाइजेसन जसको उनीहरूले गठन गरेको थियो र आज विघटन पनि गर्ने भनेर हामी उहाँहरूकै मुखबाट सुन्दैछौँ। अनि अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि रुदेन दाजुले यो वक्तव्य आज जनसाधारण माझ राख्नुभन्दा पहिला उहाँले आफ्नो लेप्चाको सेजुममा यो कुरा राखेको भएदेखि अति नै उत्तम हुने कुरा हो। किनभने अहिले यो पहाडको राजनीतिकमा है, राजनीतिक क्षेत्रमा एउटा जातिको कुरा लिएर यस्तो खालको वक्तव्य दिनु चाहिँ एउटा जिम्मेदारी राजनीतिज्ञ भनेर हामी यहाँबाट चिन्न सक्दैनौँ। हुन त उहाँ पेसाले पनि एउटा ठेकेदार हुनुहुन्छ र उहाँले ठेकेदारी गरेको नै उत्तम होला है। र अर्को कुरो के छ भनेदेखि एउटा जातिको नाउँमा है। राजनीतिकरण गरेर एउटा फ्रन्टल अर्गनाइजेसन कुनै पनि पार्टीले खोल्छ भनेदेखि इलेक्सन कमिसन अफ इन्डिया मुताबिक चाहिँ त्यो पोलिटिकल पार्टीको रेजिस्ट्रेसन पनि फेल हुन सक्छ। यो कुरो सायद उहाँलाई त्यो कुरो थाहा छैन होला। अनि अर्को कुरो हामी यहाँ के भन्न चाहन्छौँ भनेदेखि उहाँले सम्पूर्ण लेप्चा समुदायलाई गोर्खा जनमुक्ति मोर्चासँग जोडिएर चाहिँ गोर्खाल्यान्डको मुभमेन्टको लागि अगाडि बढ्ने आह्वान पनि उहाँले गर्नुभएको छ। हामी यहाँबाट स्पष्ट रूपमा के भन्न चाहन्छौँ भनेदेखि गोर्खा जनमुक्ति मोर्चाले बङ्गाल सरकारसँग सौदा गरिसक्यो, गोर्खाल्यान्डको इस्युलाई उनीहरूले निलामी गरिसक्यो। अब कुनै हालतमा पनि गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको लागि आन्दोलन पनि गर्न सक्दैन, आवाज पनि उठाउन सक्दैन। र यो एउटा लेप्चा समुदायलाई मात्र नभएर सम्पूर्ण पहाडवासीलाई नै भ्रमित पार्ने यस्तो खालके वक्तव्य आज उहाँहरूकोबाट आइरहेको छ। र अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि विगत विधानसभामा जनआन्दोलन पार्टी राजनीतिक तौरमा हार्यो र त्यसमा चाहिँ लेप्चा जातिको पनि हार भएको हो भनेर उहाँले भन्नुभएको थियो। जनआन्दोलन पार्टी राजनीतिक चुनावमा हार्यो, हामी त्यो मानिलिन्छौँ, तर अहिलेको जुन दार्जिलिङ पहाडको परिस्थिति छ, राजनीतिक परिस्थिति छ, त्यसले के कुरो दर्शाउँछ भनेदेखि सम्पूर्ण पहाडवासी, सम्पूर्ण गोर्खा जाति नै हारेको आज यहाँबाट महसुस हुँदछ। किनभने बोल्नु सक्ने, बङ्गाल सरकारलाई तर्क दिनु सक्ने मान्छेलाई आज हामीले जिताएर त्यो जग्गामा पठाउन सकेनौँ। नबोल्ने विधायकलाई आज त्यो जग्गामा पठायो। खोइ आज विधायकले के काम गर्यो पहाडवासीको लागि, पहाडवासीको हितको लागि बङ्गाल विधानसभामा के कुरो बोल्यो? त्यहाँबाट पनि कतिवटा कुरो उदाङ्ग हुन्छ। र त्यसले गर्दाखेरि अर्को कुरो हामी के भन्न चाहन्छौँ भनेदेखि उहाँहरूले जिटिएको जुन चाहिँ मियाद बढाएको कुरोमा अलिकति वक्तव्य दिनुभएको रहेछ। यो राज्य सरकारको विषय हो। जिटिए गोर्खा जनमुक्ति मोर्चा चाहिँ चुनाव गराउनु पक्षमा हामी छौँ र तयार पनि छौँ र हामीले चुनावी प्रक्रियाद्वारा नै गएर जिटिएमा हामी बस्न चाहन्छौँ भनेर उहाँले जुन चाहिँ वक्तव्य दिनुभएको छ, यो चाहिँ सरासर उहाँहरूले ढाँट्नु हुँदैछ गोर्खा जनमुक्ति मोर्चाले। किनभनेदेखि राज्य सरकारलाई पनि थाहा भइसक्यो, अब जिटिएमा जुन चाहिँ अहिले मनोनित राज्य सरकारले मनोनित गरेर राखेको मान्छेहरूको क्षमता नदेखेको कारणले गर्दाखेरि जिटिए हुँदाहुँदै आज 29 जना सदस्यहरूको एउटा डेभलपमेन्ट कमिटी जिटिए क्षेत्रमा गठन गरिएको छ। त्यसमा अमरसिंह राईलाई अध्यक्ष बनाइएको छ भनेदेखि पहाडका सम्पूर्ण बोर्डका सदस्यहरूलाई पनि त्यहाँनिर सम्मिलित गर्ने काम आज राज्य सरकारले गरेको छ। यहाँबाट के स्पष्ट हुन्छ भनेदेखि यदि उनीहरूले पक्कै गोर्खा जनमुक्ति मोर्चाले जिटिएको चुनाव गराउने पक्षमा छ भनेदेखि इन रिटर्न लिखित रूपमा राज्य सरकारलाई, केन्द्र सरकारलाई दिएको हुनुपर्छ। ढाँट्ने काम यहाँ गरेको हुनु हुँदैन। आज मनोनित भएर उनीहरू बसिरहेको छ, फेरि यस्तो भ्रमित वक्तव्य उनीहरूले किन दिन्छ? त्यही कारणले भन्दैछौँ हामी, तपाईँहरूले जे पनि बोल्नुहुन्छ सोचेर सम्झेर बोल्नुहोस् है। अलिकति राजनीतिकरण, राजनीतिज्ञ व्यक्तिहरू नै अगाडि आएर प्रेस गरेको चाहिँ हामी चाहन्छौँ। अनि अर्को कुरो उहाँले एउटा कुरो भन्नुभएछ, गोर्खाल्यान्डलाई धानबारीको धानबारी अरे र अहिले चाहिँ पानी नपरेको कारणले गर्दाखेरि फापरै छरेर हामीले काम चलाइरहेको छौँ भनेर उहाँले भन्नुभयो। हामी यहाँबाट जनआन्दोलन पार्टीको युवा एकाइ के भन्न चाहन्छौँ भनेदेखि पानी पनि परेको, 105 दिनको आन्दोलन भएको, पहाड बन्द भएको, 13 जना शहीद भएको, तर त्यो पानीलाई काटेर कुलोमा हाल्ने काम, बङ्गालमा हाल्ने काम चाहिँ कसले गर्यो? गोर्खा जनमुक्ति मोर्चाले गरेको, यही दाजुहरूले गरेको। त्यही कारणले गर्दाखेरि चाहिँ दुधको साँची बिरालो हुने काम चाहिँ गोर्खा जनमुक्ति मोर्चाको अग्रमपन्थीका नेताहरूले गर्नु हुँदैन भन्ने एउटा हाम्रो दाजुहरूलाई पनि सुझाव छ। दाजुहरू जुन व्यवसायमा हुनुहुन्छ, तपाईँहरू ठेकेदारी गर्नुहुन्छ, ठेकेदारी नै गर्नुहोस्, राजनीतिकमा आएर काम गर्नु चाहन्छ हुनुहुन्छ भनेदेखि अध्ययन गर्नुहोस्, राजनीति गर्नु सिक्नुहोस्। जे मुखमा आयो त्यो कुरो तपाईँले नबोल्नुहोस्। किनभनेदेखि आज इलेक्सन कमिसन अफ इन्डियाको भर्सन अनुसार हामीले कुनै पनि जातिको नाउँमा एउटा पोलिटिकल पार्टीले फ्रन्टल अर्गनाइजेसन बनाउनु सक्दैन। जनआन्दोलन पार्टीले कहिले पनि पहाडमा यस्तो विवादित काम गर्दैन। गर्दैछ भनेदेखि सरासरी गोर्खा जनमुक्ति मोर्चाले गर्दैछ, तर जापलाई किन आरोप लाउनु उनीहरूले काम गर्दैछ। अनि अर्को कुरो भन्दैछ जाप र गोरामुमो बङ्गालसँग मिलेको कारणले गर्दाखेरि चाहिँ जनसभा गर्ने अनुमति दिएको। हेर्नुहोस्, अल इन्डिया जनआन्दोलन पार्टी भनेको इलेक्सन कमिसन अफ इन्डियामा एउटा रजिस्टर्ड पार्टी हो। यो डेमोक्रेसी गणतन्त्र देशमा एउटा राजनीतिक पार्टीले सरकार चलाउँछ। जनआन्दोलन पार्टीलाई कसरी आज पथसभा गर्ने, जनसभा गर्ने अनुमति दिँदैन प्रशासनले? हामी त इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर भएको, हामीले पर्मिसन एप्लाई गऱ्यौँ, हाम्रो पर्मिसन ग्रान्टेड भयो, अहिले हामीले गर्दैछौँ है, गोरामुमले पनि गर्दैछ। अन्य अरू राजनीतिक पार्टीहरू जो पहाडमा छ, कसले चाहिँ गोर्खाल्यान्डको निम्ति रोडमा आएर जनता सामु आएर जनतालाई सचेत बनाउने काम, साथै रोडमा आएर गोर्खाल्यान्डको कार्यक्रम गरेको छ? छैन। गोर्खा जनमुक्ति मोर्चाले त गर्नु सक्दैन, उनीहरूले खालि विकास र शान्ति भन्दैछ, तर पहाडमा कस्तो खालको विकास र कस्तो खालको शान्ति छ भन्ने कुरो आज जनतालाई भनिबस्नु काम छैन। यो चाहिँ सम्पूर्ण पहाडको जनताले आज जानिसकेको छ।
जीटीएको मियाद सके तापनि अझसम्म चुनाव प्रक्रिया केही नभएको, ती विषयहरूलाई लिएर वेस्ट बेङ्गल गभर्नरसँग पत्राचार गरेको कृषक कल्याण सङ्गठनका महासचिव विष्णु छेत्रीले बताएका छन्।
कृषक कल्याण सङ्गठनद्वारा हिजो बेलुकी सम्माननीय गभर्नर वेस्ट बेङ्गललाई हामीले एउटा रिप्रेजेन्टेसन हामीले पठाएका छौँ इमेलद्वारा र सँगसँगै बाई पोस्ट पनि आज हामीले बाई पोस्ट पठाएका छौँ। र यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ हामीले उहाँलाई एपोइन्टमेन्ट मागेको छौँ, उहाँलाई भेटघाट गर्ने। र भेटघाट गर्नेको मूल कारण चाहिँ के छ भन्दाखेरि अहिले हालैमा जुन जीटीएको, बीओएको जुन चाहिँ मियाद बनायो, त्यो मियादलाई लिएर नै अलिकति हाम्रो एउटा तर्फबाट एउटा गुनासो राख्ने एउटा हामीले प्रयास चाहिँ गरेका छौँ। किन भन्दाखेरि यो जीटीए एक्टको अब जुन चाहिँ सेक्सन 17 छ, अगर 17लाई हामीले अध्ययन गऱ्यौँ भने जीटीएको जुन चाहिँ बीओएको मियाद चाहिँ खालि 6 महिना मात्रै रहेछ र 6 महिना मियाद पुग्नुभन्दा अगाडि नै इलेक्सन गराउनु पर्ने चाहिँ प्रावधान रहेको छ। तर यहाँ दुईपल्ट मियाद बढाइसकिसक्यो र त्यसको कुनै स्पष्ट कारण दिएको छैन, किनभने यो मियाद बढाउँदाखेरि गभर्नरको तपाईँको एप्रुभल लिएको हुने गर्छ र हामी त्यही कारणले गभर्नर साहबलाई भेटिवरी यस सम्बन्धी हामी स्पष्टीकरण माग्न चाहन्छौँ कि के कारणले चाहिँ यसको मियाद घरिघरि बनाएर जीटीएमा भएको जुन चाहिँ चुक्ति छ त्यो चुक्तिकै उल्लङ्घन भइरहेको चाहिँ देख्नमा आएको छ। र यो यहाँनिर जुन चाहिँ धारा 17 छ, त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के छ भन्दाखेरि इलेक्सन तपाईँको मियाद सकेर 1 वर्षसम्म इलेक्सन बिना पनि चलाउन सक्ने भनेर लेखेको छ र त्यसको मुनि नै फेरि तपाईँको के अरे बोर्ड अफ एडमिनिस्ट्रेसन गठन भइसकेपछि 6 महिना चलाउने र 6 महिनाभित्र चाहिँ इलेक्सन गराउने भनेर पनि लेखेको छ र एउटा कन्ट्राडिक्सन पनि रहेको छ। र त्यसैले गर्दाखेरि किनभने यहाँ अहिले अब देख्नमा आयो भने पञ्चायत चुनाव नभएको लगभग 18 वर्ष भइसक्यो र जीटीएको माध्यमबाट धेर थोर विशेष के अरे यो क्षेत्रलाई प्रतिनिधित्व गर्दै इलेक्टेड मेम्बरहरूले, त्यो पनि लास्ट इयर जुलाईदेखि तपाईँको मोटामोटी बन्द भयो है। र अहिले बीओएको जुन चाहिँ मियाद बनायो त्यो पनि तपाईँको चुक्तिको विपरीत नै रहेको छ। र त्यसैले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष यो कुरालाई हामीले संज्ञानमा लिएर नै माननीय गभर्नरलाई हामीले हिजो यो पत्र प्रेषित पनि गरेका छौँ र सँगसँगै उहाँलाई एपोइन्टमेन्ट पनि मागेर हामी एउटा नौ सदस्यीय टोली जाने हामीले निर्णय गरेका छौँ र यस सम्बन्धी हामी एउटा चर्चा पनि चाहन्छौँ। यो किन चाहिँ यस्तो प्रकारले पहाडमा चाहिँ यस्तो प्रकारको मतलब एउटा यो के अरे हेकुला मिचाइ हुँदैछ र यो हामीलाई एउटा थोप्ने काम, जबरजस्ती हामीलाई बीओए थोप्ने काम चाहिँ हुँदैछ भनेर चाहिँ हामी यसमा राख्न चाहन्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यही चुक्तिकै अनुसारले हेऱ्यौँ भने पनि यो बडा तपाईँको एकदमै हामीलाई असमञ्जसमा डालेको छ। अब कति यो हामीलाई त्यत्रो डरलाग्दो ज्ञान छैन र पनि कतिजना संविधानविद र कानुनविदहरूसँग बुझ्दाखेरि यो जुन चुक्ति छ त्यो चुक्ति आफै पनि एउटा कन्ट्राडिक्सन रहेको पनि जान्नमा आएको छ। र गभर्नर साहबलाई हामीले भेटेर यो कुराको स्पष्टीकरण माग्ने र सँगसँगै अगर सठिकसँगले प्रत्युत्तर र यसमाथि कुनै कारवाही भएन रहेछ भने हामी न्यायालयको शरणमा जाने पनि हामीले निर्णय चाहिँ लिएको छौँ।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।
बिरालु कोठी स्वर्गीय क्याप्टन श्री केएस साम्डुपकी धर्मपत्नी स्वर्गीय श्रीमती सेडेम साम्डुपको घेवा कार्य आगामी दिनाङ्क 2 अक्टोबर मंगलबारको दिन सम्पन्न हुने भएकोले यस दुःखद क्षणमा परिवारलाई साथ र सान्त्वना दिनहुने समस्त महानुभाव, छरछिमेकी, इष्टमित्रगण, आफन्तजनहरू साथै सबै सबैलाई फेरि एकचोटि सञ्जय समिल गुम्बा परिसरमा भेला भई उनको चिर आत्मा शान्तिको निम्ति प्रार्थना गरिदिन हुन भनी नम्र निवेदन गर्दछौँ। विनीत छोरा काजी साम्डुप, बुहारी डिकी साम्डुप, छोरी रिन्जिङ रिन्चेन भुटिया, भतिजी याङ्की साम्डुप भुटिया अनि समस्त शोकाकुल परिवार।